जुन हिसाबले यङहरूको पार्टिसिपेसन मैले देखेँ नि होइन, टी सर्टहरू पनि होइन, पहिचानको लागि युवा भनेर गरेछ।
युवा।
त्यो राम्रो स्लोगन छ त्यो, पहिचानको लागि युवा भनेर।
ओहो।
अनि त्यो युवाहरूमा हिजोको जस्तो उत्तेजित देखिनँ क्या मैले। सबैभन्दा राम्रो लागेको चाहिँ त्यहाँ चाहिँ कन्ट्रोल छ क्या त्यहाँ होइन।
हो। हो। ओहो।
त्यो माहौल देख्दा चाहिँ मलाई के लाग्यो भने यस होइन, we can change भन्ने चाहिँ लाग्यो क्या, We can change भनेर चाहिँ लाग्यो।
है।
र 15 गते फरक नतिजा निस्किन्छ नै भनेर हामी त अब भनि नै राखेका छौँ होइन।
हजुर।
तर मैले मताधिकार गर्ने त्यहाँनिर मेरो अधिकार छैन होइन। मलाई राम्रो लागेको चिज अरूलाई राम्रो नलाग्नु सक्छ होइन, किनकि मैले भने ल्याक अफ एजुकेसन होइन। त्यो बारेमा पहिचान भनेको के हो भन्दा त हिजो त के बुझाइयो भने पहिचान भनेको चाहिँ यो चाहिँ विखण्डनवादीहरू हुन् होइन। अहिले पनि केही पोस्टहरू छु, मेरै साथीभाइहरूको पोस्टहरू छु, मलाई अलिक चित्त बुझ्दैन क्या कहिले कहिले। हुन उहाँहरूसँग मुद्दा छैन होइन, युवै छैन भन्दा नि हुन्छ, किनकि केही भतुवाहरू होलान् होइन, केही भतुवा भन्नुपर्छ, अब त भतुवै भन्नुपर्छ क्या, केही भतुवाहरू होलान्, केही आर्थिक लाभ लिएका होलान् होइन, ताकि उसलाई देशको मतलब छैन, आफ्नो समुदायको मतलब छैन, आफ्नो ठाउँको मतलब छैन, मलाई पुगिरहेछ भन्ने टाइपको छ नि।
हजुर।
त्यस्ता व्यक्तिहरू भन्दा फरक तरिकाले युवाहरूले जहाँ हिजो आएको थियो नि, त्यो हिसाबले गर्दाखेरि डकेन्द्र थेगिमको जित त जित भइसकेको छ नि।
हजुर।
इलाम चाहिँ एउटा नेपालकै होइन बढी आय भएको एउटा जिल्ला हो क्या।
कसरी दाइ तपाईँले त्यसै रिपोर्टिङ गर्नुभएछ तपाईँको भ्लगमा?
मैले त्यो पुरा पूर्ण गर्नु पाइनँ किनभने समय छोटो समय धेरै गर्नुपर्ने थियो। मैले चाहिँ अझ अरू त्यो त्यहाँको त्यो अझ चियाबारीहरू होइन, अम्लिसो घारीहरू, अलैँची घारीहरू पनि म जाने मन थियो, अब त्यो समय नभएको कारणले गर्दा
हजुर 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 दाइ, पाँचवटा अमा एउटा अ भेट्नुभएछ तपाईँले होइन?
अनि त्यति भए पनि गरौँ न भन्ने एउटा त्यो भएर अब पाँचवटा अबाट त्यहाँ चाहिँ अब मैले चाहिँ बढी चाहिँ अहिले चाहिँ अबाट अब प पनि थपेको छ भन्नु देखाउनु खोजेको हो होइन।
पर्यटन।
किनकि
ए अब पाँचवटा अबाट एउटा प्लस भयो प, पर्यटन, पको अर्थ।
अनि पर्यटन हो त्यहाँको अब, किनकि अलरेडी त्यो पाँचवटा अ छँदैछ, पाँचवटा अ भित्र नै प पनि छ क्या, किनकि त्यो हेर्नलाई त पर्यटन अब कृषि पर्यटन भनेको छ नि, त्यही नै त हो।
हजुर। हजुर हजुर
मान्छेले अब कस्तो चाहिँ रहेछ भने जान्छन् होइन, त्यहाँ अनुसन्धान गर्न जान्छन्, कोही हेर्न जान्छन् होइन, विभिन्न छ। त्यो भएको कारणले गर्दाखेरि अब इलाम त्यही हिसाबले अलिकति धनी जिल्लामा गनिन्छ।
हजुर।
अब हुन त काठमाडौँ त कहाँ हो कहाँ होइन, अब पहाडी जिल्लाहरू मध्ये मात्रै अब इलामको जतिको आएको ठाउँै छैन।
ओहो।
किन भयो भन्दा त त्यहाँ अरू ठाउँमा पनि त्यस्तै गर्दा त हुन्थ्यो नि त होइन। अरू ठाउँमा चाहिँ त्यस्तो अलिकति चासो दिँदैन। हुन त त्यहाँ भौगोलिक हिसाबले पनि अलिकति सहरको नजिक नजिक होइन, अब अन्तर्राष्ट्रिय बोर्डरकै कुरा गर्ने भने इन्डियाको एकदम नजिक जिल्ला पनि भयो, अनि सिक्किमसँग जोडिने त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँ सहजता पनि भयो उत्पादनहरूलाई बजारीकरण गर्नलाई होइन।
हजुर, दार्जिलिङ सिक्किमसँग जोडिने। हजुर
अब त्यहाँको उत्पादनहरू तुरुन्तै सिलगढी जान सके होइन, सिलगढीबाट कलकत्ता हुँदै अन्तर्राष्ट्रिय रूपमा होइन त्यो जानलाई सहज पनि भयो।
हजुर। हजुर।
अब अरू जिल्लामा त्यत्तिकै सहज त नभए पनि अरू जिल्लामा पनि असम्भव भन्ने त होइन, तर त्यो किसिमको मेकानिजम अर्को अरू अरू जिल्लामा बनाइएन।
हो।
अनि त्यहाँको अब प्राकृतिक रूपले नै अब कन्यामहरू यति सुन्दर छ होइन, विशेष त्यहाँ आकर्षण भनेको त त्यहाँको प्रकृति नै हो नि त, त्यसमा अब चिया बगान प्लस थपेको हो।
हो हो।
अनि तर जहीँ पनि म चाहिँ अब अलिकति ल्याक देख्छु कि अब त्यहाँ कन्याममा बनाइएको छ त्यो संरचना कि, तर अलिकति अनकम्प्लिट होइन, यसो हतार बनाएर
हजुर। जस्तै कन्याममा बनाएको संरचना भनेको के दाइ?
अब केही बनाएको छन् त्यहाँ। अब जस्तो त्यो स्टेपहरू बनाएको छ, रेलिङहरू होइन, त्यो कस्तो अलिकति नन फिनिस छ क्या, कलरिङहरू गरेको छ होइन, कलरिङहरू अलिकति म्याचिङ छैन होइन।
हजुर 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 हजुर
अब यस कलरहरू गर्दा पनि अलिकति इको फ्रेन्डली हुनुपर्छ क्या त्यहाँ होइन, नेचर फ्रेन्डली हुनुपर्छ नि त। पहेँलो हालिदिएको छ अब होइन, कि सेतो अब स्टिलको रेलिङहरू होइन क्या। अब हामीले यहाँ, हामीले त म I'm the best भन्नु खोजेको होइन, हामीले यहाँ अलिक मिलाएको छौँ क्या, अलिक त्यस्तो डिस्ट्र्याक्ट नहुने टाइपले होइन, यो कलरहरू पनि मिलाएको छौँ नि सकेसम्म।
फेरि त्यहाँ दाइ
र अलिकति त्यहाँ त्यस्तो ठाउँमा आएको स्रोत भएको ठाउँमा होइन, फोहोरहरू बढी छ क्या त्यहाँ। भनेपछि त आए भइसकेपछि चाहिँ त्यो आएको स्रोतले त्यसलाई फेरि व्यवस्थापन गर्ने हो क्या। त्यो कन्यामभरि फोहोरै फोहोर, चिया बगानैभरि होइन, त्यो सार्वजनिक शौचालय यस्तो छ।
पिसाब फेरेर
मास आउने ठाउँ भनेपछि त त्यो हिसाबले नै हामीले डेभलप गर्दै जानुपर्छ क्या।
हो।
कमसेकम युरिनलहरू होइन, त्यस्तै स्पटहरू बनाइदिनुपर्छ अलिक, त्यो चाहिँ कम्ती। अनि त्यो बनाएको संरचनाहरू कस्तो अलिकति रफ टाइपको
अनि त्यो टहराहरू पनि अव्यवस्थित होइन दाइ?
अव्यवस्थित, त्यसलाई त कस्तो मजाको होइन फ्रेन्डली बनाउन सकिन्छ नि। जस्तो हामीसँग भएको त्यो बाँसको होइन, त्यो एरियामा त त्यो निगाले भन्नेहरू पनि हुन्छ अलिकति मासतिर कि, त्यसको मजाको
हजुर। ए बाँस हुन्छ नि, बाँस
ह्यान्डिक्राफ्टको बनाउन सकिन्छ क्या मजाले, अलिकति एट्र्याक्टिभ टाइपको गर्न खोजेको चाहिँ हो। तर त्यो अलिकति ऊ चाहिँ भएन क्या, लगानी गरे अनुसार। अलिक त्यो चाहिँ ध्यान पुऱ्याउनुपर्छ। हाम्रो चाहिँ के छ भने बनाउनु चाहिँ कन्सेप्ट चाहिँ बनाएको ठिकै हो होइन, राम्रो हो त्यो, तर त्यो अनुसार त्यहाँ फेसिलिटी पनि हुनु पऱ्यो होइन। अब सबै छ, अब मान्छेले त्यो घोडा यसो फोटो खिचेको 50 अरे, यसो एक दुई स्टेप गरेको 300 अरे,
त्यो ड्रेस यो एउटा के अरे पहिचान पहिरन लगाएको 200 अरे।
त्यो राम्रो चाहिँ त्यो त आएको स्रोत भयो नि त। आएको स्रोत भइसकेपछि चाहिँ त्यो चिजहरू चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरो नि, बेस्ट दिनु पऱ्यो नि त होइन। अनि त्यसलाई अब सरसफाइ अनि चेन्जिङ रुमहरू मजाको होइन हुनु पऱ्यो नि त। अनि लिनु चाहिँ लिने होइन, अनि लिइसकेपछि त पर्यटकहरू ल अलिकति फेसिलिटी त गर्नुपर्छ।
हजुर।
हाम्रो चाहिँ त यसमा अलिक चाहिँ ल्याक छ क्या। अब त्यो त नहनु मामा भन्दा कानो मामा भने जस्तो नि होइन भइरहेछ क्या अहिले, केही छैन त। अब यहीँ पनि त अहिले हाम्रो त यो केही पनि होइन क्या, यो अहिले हामीले बनाएको यो चिजहरू यो केही होइन नि। तर नहुनु मामा भन्दा कानो मामा भने जस्तै यतिको अलिअलि छ होइन, हुँदैछ भनेको त। तर यसलाई चाहिँ अझ पछि अझ व्यापक बनाउनुपर्छ क्या यसलाई।
हो।
एक किसिमको यो फ्रेम आइसक्यो, अब यसलाई कस्तो प्लान राख्ने होइन, कहाँ कस्तो संरचना बनाउने भन्ने कुरो अब यसमै अरू फेरि मास्टर प्लान गर्नु सकिन्छ नि त। त्यो चाहिँ गर्दा हामीले डेभलप गरिराख्ने हो क्या, एकताल बनायो छोडिदियो होइन। अनि त्यस्तो छ हाम्रो संरचनाहरू चाहिँ। त्यसले गर्दाखेरि अब त्यो इलामकै त्यो बस पार्ककै माथिल्लोपट्टिको सेक्सनहरू होइन, चियाबारीहरू, अब त्यहाँ यति राम्रो ठाउँ छ होइन, त्यो बनाएको संरचना देख्दाखेरि कस्तो उ लाग्यो क्या मलाई नि।
त्यो कति 200 वर्ष पुरानो चिया कमान होइन दाइ?
त्यति पुरानो त एउटा इतिहास हो नि त त्यो त।
हो
अनि त्यो चिजलाई चाहिँ कस्तो व्यवस्था पनि छैन क्या त्यहाँ।
हो
चियाबारीभित्र सबै ठाउँ पस्नु दिँदै हुँदैन, किनकि त्यहाँ डिस्टर्ब गर्छ मान्छेले, फोहोर गर्छ, भाँचिदिन्छ होइन।
हो।
केही एरिया चाहिँ फोटोग्राफीको लागि छुट्याइदिने होइन, ताकि
तपाईँ कति त्यो एरिया कति घुम्नुभयो? त्यो त अत्यन्त पूर्वमा इलामकै पहिलो चिया बगान रहेछ त्यो।
कति पनि होइन। त्यो जङ्गबहादुरको
हजुर। त्यो बडा हाकिम हुँदाखेरि एकजना।
बडा हाकिम हुँदाखेरि के पाण्डे होइन ले त्यति बेला अब त्यो रोपेको रहेछ होइन।
हजुर हजुर।
त्यति हिस्टोरिक छ नि त, त्यसलाई क्यास गर्नको लागि चाहिँ फेरि त्यहाँ अरू केही त थप्नु पऱ्यो नि। त्यो एउटा स्ट्याचु राखिदिएछ, त्यो हात पनि सेफ्टी छैन होइन, त्यो त एकदम डेन्जर लाग्यो मलाई।
हात रहेछ होइन त, एउटा हात छ। माथिबाट ठेलेर झरिने अवस्था छ।
सेफ्टी फर्स्ट हुनु पऱ्यो, बनाउनु पर्छ सेफ्टी फर्स्ट। अब हामीले यो रेलिङ किन यत्रो खर्च गरेर नलाउँदा नि हुन्थ्यो नि त होइन, सेफ्टी फर्स्ट हो क्या।
हजुर।
अनि
अब दाइ योसँगै मलाई सोध्नु मन पर्यो दाइ, इलामको 2 को निर्वाचनमा धरान निकै जोडिएको छ पछिल्लो समय। राम दाइ सधैँ म भन्नुहुन्छ म राजनीतिकर्मी पनि होइन, म अभियानकर्मी पनि होइन, तर एउटा पर्यटनकर्मी चाहिँ हुँ भन्नुहुन्छ। दुईवटा आमसभामा इलामको चुनावी सभामा पार्टिसिपेन्ट हुनुभयो।
समर्थनमा गएको।
लारुम्बा र इलामको दुईटा आमसभालाई तुलना गर्नुहोस् भन्दा कस्तो पाउनुभयो यो पछिल्लो आमसभा?
अब त्यो एकछिन गएर सबै कुरो थाहा हुने त कुरो त भएन।
माहौल हेर्दाखेरि चाहिँ
लारुम्बा आफैमा आफ्नो घर भएको कारणले त्यो वातावरण राम्रो वातावरण हो त्यहाँ होइन, हुन्छ भन्ने त 100% हो।
एउटा
अब इलाम भने चाहिँ अब कस्तो भने सदरमुकाम हो, त्योमाथि अब 25 वर्षसम्म एउटा दलले राज गरेको होइन, भनेपछि त 25 वर्षसम्ममा त त्यहाँ त आफ्ना कार्यकर्ता, आफ्ना आफन्त, आफ्ना समर्थकलाई त त्यहाँ हरेक होइन कुना काप्चा कहीँ पनि खाली छैन क्या त्यहाँ होइन।
हो
त्यो हुन्छ नि जागिर खाने सिलसिलामा सरकारी होस् होइन, अर्ध सरकारी होस् होइन, प्राइभेटै भए पनि होइन। अनि त्यो भएको हुनाले अब त्यो जिल्लामा त्यस्तो अवस्था। र मैले चाहिँ के सोचेको छ भने अब कुनै कसैको एउटा पकड क्षेत्र त हुन्छ नै होइन, किनकि किन हुन्छ भने अहिलेसम्म हामीसम्म त्यो ल्याक अफ एजुकेसन हो क्या। हामीसँग के छ भने यसमा तैँले भोट हाल्नुपर्छ है, यो राम्रो हो है भनेको भरमा होइन हामी भोट हाल्छौँ होइन। अब फिल्महरू पनि त अब माउथ पब्लिसिटी भन्छ नि हाम्रो नेपालमा चाहिँ, बाहिर चाहिँ त्यस्तो माउथ पब्लिसिटी हुँदैन होइन, अनि ढङ फुक्नुपर्ने त्यस्तो गर्दैन, अर्कै टाइपको हुन्छ। अब यहाँ चाहिँ दामी छ फिल्म भनिदियो भने अनि चल्छ क्या।
ओहो
के को कारणले भन्दा चाहिँ म आफैले क्रिटिक गर्नु सक्दिनँ कि त्यो चिजहरू नि। अनि त्यस पछाडि चाहिँ बाहिरतिर चाहिँ को मेन भनेर त डाइरेक्टर छ, को डाइरेक्टर होइन त्यो हेर्छ, अनि एक्टरहरू पनि हेर्छ, सबै चिज हेर्छ क्या। अब यहाँ चाहिँ राम्रो छ दामी छ है भनेपछि चल्नुपर्ने छ नि त, भन्नु मतलब म आफैले डिसिजन गर्नु सक्दिनँ क्या। त्यो भएको कारणले गर्दाखेरि हाम्रो तथ्याङ्कहरू पनि गलत हुनसक्छ नेपालमा चाहिँ होइन।
हो
अब के हुन्छ हुन्छ नि त अब होइन, बाहिर चाहिँ अब तथ्याङ्कहरू लगभग लगभग मिल्छ होइन, हाम्रो चाहिँ नमिल्नुको कारण त्यो हो। अनि जस्तो पार्टीगत हिसाबले तथ्याङ्कहरू छ त्यो चाहिँ मिल्छ, किनभने उनीहरूलाई थाहा छ क्या कसरी मान्छेलाई इन्फ्लुएन्स गर्नुपर्छ होइन, मेनिपुलेट गर्नुपर्छ, सबै थाहा छ। अनि जिरो टाइममा पनि नतिजा फेरबदल गर्नु सक्छ क्या नेपालमा चाहिँ, किनभने त्यहाँ सत्ता होइन शक्ति प्रयोग गरिन्छ नि त नेपालमा चाहिँ।
उनीहरूकोतिर जान्छ नि। हो हो हो
त्यो भएको हुनाले अब हामीले यस्तै हुन्छ भनेर त्यो भन्नु सक्ने अवस्था चाहिँ होइन इलामको अहिले क्षेत्र नम्बर 2 को।
सत्ता शक्ति पैसा होइन। हजुर
तर त्यहाँ जुन हिसाबले यङहरूको पार्टिसिपेसन मैले देखेँ नि होइन, टी सर्टहरू पनि होइन, पहिचानको लागि युवा भनेर गरेछ, त्यो राम्रो स्लोगन छ त्यो, पहिचानको लागि युवा भनेर।
युवा ओहो
अनि त्यो युवाहरूमा हिजोको जस्तो उत्तेजित देखिनँ क्या मैले। सबैभन्दा राम्रो लागेको चाहिँ त्यहाँ चाहिँ कन्ट्रोल छ क्या त्यहाँ होइन, उत्तेजित छैन नि त, नभए त युवा।
हो हो ओहो त्यो कार्यक्रम सञ्चालन गर्ने जो पहिचानका लागि युवा टी सर्ट लाउने एकजना युवाको कार्यक्रम सञ्चालन गर्ने शैली कस्तो थियो त होइन?
अनि यहाँबाट के बुझ्नुपर्छ भने हिजो हाम्रो साथीहरू पनि कुनै कुनै ठाउँमा गलत गरिरहेको थिए, किनभने उत्तेजित भएर त केही हुँदैन क्या, संयमता हो क्या सबैभन्दा, अनि धैर्यता नै हो होइन। त्यहाँनिर जुन हिसाबले त्यहाँ प्रस्तुत भए भलिन्टियर्सहरू हो, सबै सिक्ने क्रममा छ, सबै चिज पर्फेक्ट हुनु त हुँदैन, केही कमी कमजोरी त भइ नै हाल्छ। तर पनि त्यो माहौल देख्दा चाहिँ मलाई के लाग्यो भने यस होइन, we can change भन्ने चाहिँ लाग्यो क्या, we can change भनेर चाहिँ लाग्यो।
है
र 15 गते फरक नतिजा निस्किन्छ नै भनेर हामी त अब भनि नै राखेका छौँ होइन।
हजुर
तर मैले मताधिकार गर्ने त्यहाँनिर मेरो अधिकार छैन होइन। मलाई राम्रो लागेको चिज अरूलाई राम्रो नलाग्नु सक्छ होइन, किनकि मैले भने ल्याक अफ एजुकेसन होइन। त्यो बारेमा पहिचान भनेको के हो भन्दा त हिजो त के बुझाइयो भने पहिचान भनेको चाहिँ यो चाहिँ विखण्डनवादीहरू हुन् होइन। अहिले पनि केही पोस्टहरू छु, मेरै साथीभाइहरूको पोस्टहरू छु, मलाई अलिक चित्त बुझ्दैन क्या कहिले कहिले। हुन त स्वतन्त्रता त छ, अनि धेरै साथीहरूले चाहिँ के अहिलेसम्म हामी नमिली बसेको थियौँ त, पहिचान थिएन त भन्ने पोस्टहरू आइरहेछ अहिले। थियो, हामी यत्रो वर्ष मिलेरै बसेको, बिचमा नमिल्न पनि खोजे होइन, त्यसलाई पनि मिलाउँदै अहिले फेरि मिल्दै भत्किँदै मिलाउँदै भत्किँदै आएको यो यसरी बनेको हो नि त यो संरचना त। त्यो भएको हुनाले मैले मेरो पहिचान चाहिँ स्थापित गर्न खोज्छु, अरूको चाहिँ स्थापित हुन दिँदिनँ भने त्यो त तानाशाही भन्छ क्या त्यसलाई क्या, तानाशाही प्रविधि नै हो त होइन। म पनि यस्तो कुरोमा खासै ठिक होइन के बोल्नु होइन जस्तो लाग्थ्यो। तर जब म कति बेलादेखि म बोल्न थालेको हो भने जब खुवालुङ फुटाउने निर्णय गरियो होइन, बजेट नै विनियोजनसम्मको स्थितिमा पुग्दाखेरि मलाई अचम्म लाग्यो क्या।
ओहो,
अनि लगभग त्यो आन्दोलन नभएको थियो भने खुवालुङ त फुट्थ्यो नि त।
एउटा समुदायको आस्थाको मियो।
अनि चिनेकै मान्छेले मलाई के भने, नेताकै नेतैहरू हुन् होइन, त्यो ढुङ्गा फुटाउँदा के हुन्छ हौ भन्नेसम्म भने क्या। मलाई कस्तो टच गरेँ क्या त्यो कुरोलाई चाहिँ नि, किनकि त्यो मेरो पनि थियो नि त, मेरो भावनासँग पनि त्यो जोडेको कारणले गर्दाखेरि मलाई कस्तो नराम्रो लाग्यो।
ओहो, हजुर,
तर मैले उत्तर दिइनँ क्या, किनभने सत्ता उनीहरूमै थिएँ होइन। अनि त्यसो भने अनि फुटाउनु चाहिँ पर्ने किन भन्दा त त्यसको कारणले गर्दा त जेटबोट अड्कियो अरे।
पल्ट्यो।
अरे अनि त्यसको त केही विकल्पहरू हुन्छ नि त होइन। एउटा बाटो चाहिँ पहिरो गयो भने अहिले जुन सिद्धे बाबा भन्ने ठाउँमा पहिरो गएको गएर त्यहाँ टनेलिङ गरिँदैछ नि त, त्यो त विकल्प हो क्या होइन। त्यसो त्यो होइन कि बाटै बन्द गरिदियो भन्ने त होइन नि त, के विकल्पहरू हुन्छन्। त्यो विकल्पमा किन त्यहाँ प्रवेश गर्दैनन् भन्दा त मेरो मात्रै पहिचान स्थापित होस् भन्ने मानसिकता भएका सत्ताधारीहरूको कारण, मनस्थितिको कारणले हो। त्यो हामीले बुझेनौँ र हाम्रा मान्छे भनेर पठाएकोलाई पनि बुझेनन् क्या। उनीहरू त बिक्री भइगयो नि, उनीहरू त त्यो मैले बेचेको भैँसी बराबर भयो क्या त होइन। अनि त्यो भएको कारणले यदि खुवालुङ फुटाउँदा विकास, खुवालुङ फुटाउँदाखेरि विकास हुन्छ भन्ने मानसिकता हो भने पशुपति नै फुटाइदिउँ न त त्यहाँ ठुलो होइन, अरू केही बनाऊ होइन, अन्तर्राष्ट्रिय हिसाबले चिनेर कुनै प्रख्यात केही बनाइदिउँ न त होइन। बरा क्षेत्रको मन्दिर फुटाएर त्यहाँ बाटो बनाइदिउँ होइन, ठुलो 6 लेनको होइन, अरू थुप्रै त्यस्तो छन् नि, त्यो गलत हो होइन। अब कसैको आस्थामाथि त्यो चिजले गर्छ भने त्यो अरबौँ खरबौँ डलर आउँछ भन्दा पनि त्यो चिज गर्नुहुन्न, त्योभन्दा त्यो त मूल्य नै छैन क्या त्यसको, त्यो चिजको त्यो आस्थाको नि मूल्य नै छैन। त्यो कति हजारौँदेखि त्यो मानेर आएको चिजलाई होइन, न त अहिले मैले खुवालुङ बनाउन सक्छु होइन, अहिले मैले यहाँ उयो बिचको खोलाको ढुङ्गा चाहिँ खुवालुङ हो भनेर मैले हुन्छ है, हुन्छ त, हुँदैन नि त।
हुँदैन।
अनि तिम्बुङ पोखरी अर्को ठाउँमा त्यस्तै बनाएर यो तिम्बुङ पोखरी हो भनेर हुन्छ त? त्यो किन तिम्बुङ पोखरी भयो भन्ने लामो इतिहास हुन्छ क्या त्यसको हरेक चिजको। अनि त्यो चिजको अनि त्यत्रो हजारौँ वर्षको इतिहासलाई मैले मेटाइदिएर सारिदिएर अर्को नाम बनाइदिएँ भने त्यो म राम्रो हो त? तर यहाँ राम्रो ताली बजाउनेहरू छन्। अनि त्यही मान्छेलाई हाम्रो साथीभाइहरूले, हामीले, मैले पनि भोट दिइराखेँ होइन।
दाइको यसो भन्नुको मतलब चाहिँ के भने अब जुन इलाम २ मा एउटा पहिचानको पक्षधर हैन र इलामको एउटा माटोको सुहाउँदो उम्मेदवार हुनुहुन्छ, उहाँलाई अब पनि बुझिएन भने पहिचानको आन्दोलन नोकोसीको आन्दोलनको तुक छैन।
त्यो त हुने कुरै भएन नि। राज्य सत्ताले चाहिँ एउटा के गर्छ भने नि, राज्य सत्ता जहिले पनि अरूले डोमिनेट गर्नु खोज्छ क्या, अरूलाई डुबाएर होइन।
हजुर,
समुद्रमा के सबै डुबियो भने के हुन्छ भने अब जो अलिकति पक्रिनु भेट्यो बलियो भयो त्यसले चाहिँ अरूले थिचेर आफू चाहिँ बाँच्ने हो नि त माथि। अनि त्यो छ क्या अझै पनि क्या मनस्थिति नि। म त के भन्छु भने राजाको त्यो पुराना पुराना समाचार फुटायो क्या, खत्तम बनायो।
त्यो बरु राख्नुपर्थ्यो।
अब सत्ता परिवर्तन भयो सकियो त, त्यो चिज राखेर त्यसलाई चाहिँ हामीले चाहिँ पर्यटनको माध्यमबाट त क्यास गरिदियो क्या।
जस्तै इटरी चोकको होइन, महेन्द्रको शालिग अहिले भइदिएको भए हो।
त्यो त्यत्तिकै राखिदिनुपर्छ होइन, त्यसलाई क्यास गर्नुपर्छ क्या, नफुटाइकन, अथवा त्यसलाई कहीँ अर्को ठाउँमा स्थानान्तरण गरेर नि त्यो संरक्षण गरेर गर्न सक्छ।
हजुर
यो चिजहरू चाहिँ खराब छ क्या। अब त्यो एउटा नातो मरेको लाससँग पनि किन डराउनु हो होइन?
हो। अब रामदेव समग्रमा भन्नुपर्दा इलाम २ को जुन हिजो जानुभएको चुनावी सभाले एउटा कस्तो खालको सिनारियो देखायो दाइ चुनावी उसमा चाहिँ?
र त मैले भने त्यो त्यहाँ भएको युवा अनि उहाँ डकेन्द्र थेगिमको उहाँको दुईजना छोरा र छोरी होइन को एउटा कलाकारिताको माध्यमबाट पनि एउटा देशलाई योगदान होइन छ। अनि डकेन्द्र थेगिम आफै 25-26 वर्ष होइन चाहिँ शिक्षण पेसा गरेर एउटा शिक्षाको माध्यमबाट समाजलाई दिनुभएको एउटा योगदान होइन।
हो
अनि मुद्दाको हिसाबले होइन, मेन चाहिँ मुद्दा नै हो क्या। हरेक हिसाबले हेर्दाखेरि त डकेन्द्र थेगिमको त यति माथि छ नि पल्ला भारी त होइन, यति माथि छ।
है,
मैले भने अब सत्ता अब हिजो आउँदाखेरि पुलिस उहाँ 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 गर्दै उहाँ पूर्व प्रधानमन्त्रीको स्कटिङ गरिरहेछन् होइन, पूर्व प्रधानमन्त्री होइन, जो मान्छे चाहिँ हस्पिटलमा घरमा मजाले आराम गरेर बस्नुपर्ने मान्छे हो नि होइन, वास्तविकता हेर्ने भने त होइन।
अह केपी शर्मा ओली। हो हो हो
अब कुदिरहेछन् राज्यको स्रोत सुविधा प्रयोग गरेर होइन। एउटा स्कटिङ दिँदा कति खर्च हुन्छ, कति त्यहाँ प्रशासनले होइन विभागले कति दुःख पाउँछ भन्ने कुरो हामीलाई थाहा छ नि। अनि के चाहिँ योगदान दिएको थियो र उसलाई चाहिँ पुलिस उहाँ उहाँ गर्दा स्कर्टिङ गरेर होइन 15-20 वटा गाडीको ताँत लाग्नुपर्ने होइन हो, यहाँनिर छ क्या गुठी कुरो। भन्नु बित्तिकै उहाँहरूसँग मुद्दा छैन होइन, युवै छैन भन्दा नि हुन्छ, किनकि केही भतुवाहरू होलान् होइन, केही भतुवा भन्नुपर्छ, अब त भतुवै भन्नुपर्छ क्या, केही भतुवाहरू होलान्, केही आर्थिक लाभ लिएका होलान् होइन, ताकि उसलाई देशको मतलब छैन, आफ्नो समुदायको मतलब छैन, आफ्नो ठाउँको मतलब छैन, मलाई पुगिरहेछ भन्ने टाइपको छ नि।
हजुर
त्यस्ता व्यक्तिहरू भन्दा फरक तरिकाले युवाहरूले जहाँ हिजो आएको थिए नि, त्यो हिसाबले गर्दाखेरि डकेन्द्र थेगिमको जित त जित भइसकेको छ नि, त्योभन्दा जित त के हो त
हजुर है, अह
होइन?
अह
खुल्ला रूपले आएर होइन जनताको माझ, हजारौँ जनताको माझ होइन हाँसी खुसीकन होइन कति मजाले बोल्न सक्नु भनेको नै जित हो। अब दलहरूले अहिले नयाँ भन्ने रासपाकै हेरौँ न, ले होस्, एमाले होस्, कङ्ग्रेसले होस्, माओवादी, अहिले आएर उनीहरूले त्यहाँको जनताहरूलाई कसरी कन्भिन्स, म त घरिघरि यसो सोध्छु जनताहरूलाई के भन्दै कन्भिन्स गराउँदैछन् होला जस्तो लाग्छ क्या। किनकि उनीहरूले त्यसरी ठुल्ठुलो अब आमसभा त्यसरी हामीले जस्तो त होइन एकदम खुल्ला भएर हाँस्दै त गर्नु सक्दैनन्, किनकि मान्छे मारेका छन्, भ्रष्टाचार गरेका छन् होइन, एउटा झुट बोल्नलाई सयौँ झुट बोलेका छन् होइन।
अह सकेन,
अहिले एउटा कसले टिकटकमा बनाएर छ, सहकारी गर्ने थाहा छैन अरे, डबल नागरिकता लिनुपर्छ भने थाहा छैन अरे, अनि टिभीमा कुनै यसरी संस्थाको पैसा यसरी रकम अन्तरण गर्नु हुन्छ भने नि थाहा छैन अरे, अनि लास्टमा त राजसभा पनि थाहा छैन भने त बनाएको थियो कस्तो मिलाएर।
थाहा छैन।
अनि एउटा झुट बनाउनलाई कतिवटा झुट बोल्नु परिरहेछ क्या, म त विचारै लाग्छ घरिघरि। अब गरिहाल्यो, अब सरेन्डर गरेको भएदेखि हजुर मैले गल्ती गरेँ भनेको भए सकिहाल्थ्यो कुरो, त्यहाँ सकिन्छ क्या खासमा चाहिँ नि। हो मैले गल्ती गरेँ अब के सजाय दिनुहुन्छ त भन्दाखेरि चाहिँ त्यो त्यहाँ इन्ड भयो होइन। अब त्यो ढाँट्नलाई फेरि मैले अर्को ढाँट्नुपर्छ, फेरि अर्को ढाँट्नुपर्छ भन्दाखेरि त्यसरी गरिरहेछन्। अनि एउटा इलाम क्षेत्र नम्बर 2 को निर्वाचन हो, काठमाडौँ राजधानीबाट गाडीका गाडी मान्छे किन आउनु पर्यो र होइन,
आजै रासपाको 3 जना मन्त्री आउनु भएको छ।
मन्त्रीहरू त्यहाँ किन आउनु पर्यो र खासमा चाहिँ होइन हेर्ने हो भने चाहिँ अब नजिकको छिमेकी जिल्लाहरू भएदेखि एउटा हिसाबले ठिकै होला होइन। उहाँ कैलाली, उहाँ कञ्चनपुरबाट मान्छे आइरहेछन् त्यहाँ होइन, किन पर आउनु होइन? वास्तवमा यदि मुद्दा थियो भने चाहिँ है मुद्दा थियो भने र जुन हिसाबले उहाँले भन्छ स्वत हाम्रो जित निश्चित छ भनेर भनेको छन् नि, अनि जित निश्चित हो भने यत्रो वर्ष जितेको अब यो पनि हाम्रै हो भन्छन् भने किन त्यत्रो एक्सर्साइज गर्नु त, किन पुलिस उहाँ उहाँ गर्दै आएर होइन राति रातितिर चाहिँ जनता घर दैलोतिर गरिहिँड्नु गर्ने भने दिउँसो आएर होइन स्वच्छ वातावरणमा होइन जनतालाई कन्भिन्स गराउँदा भए अझ नि त्यही सोचिरहेको छु, कसरी कन्भिन्स गराउँदैछन् होला। अब विकास गर्छु भने यत्रो 25 वर्ष विकास पुरै भइसक्यो होइन।
भएन।
अब शिक्षा स्वास्थ्य रोजगारको कुरा गर्छ भने त्यहाँको जनताले पुरा अब बेरोजगार भन्ने नै छैनन् होइन। अब रोड त त्यहाँनिर के अमेरिकाको भन्दा चिल्लो चिल्लो रोड छँदैछ, अनि के भनेर अब कन्भिन्स गराउँदैछन् जस्तो लाग्छ क्या। किनकि उहाँले संस्कृति र पहिचानको त कुरै निकाल्दैनन् होइन। अब खालि सह अस्तित्व होइन भन्छन् होइन। सह भनेको चाहिँ के हो? सह भनेको चाहिँ चारजनामा एकजनाले मात्रै पाउने हो कि होइन, चारजनाको नाम लिने, कतिपय त्यस्तो हुन्छ नि पाउँदा पाउने ठाउँमा हामी चार पाँचजना छौँ भन्ने अनि पाउँदा चाहिँ एकजनाले मात्रै पाउने होइन, त्यस्तो हो कि। अनि यो छ क्या। त्यसो कारणले झुटको खेती चाहिँ अब लगभग बन्द हुन्छ जस्तो लाग्छ है हामीलाई त्यहाँ यसो हेर्दाखेरि। अझै अब गाउँ दूरदराजहरू छन् होइन, जो पार्टीले चाहिँ दास बनाएर होइन जिउनु पर्ने अवस्थाहरू पनि छन् होइन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले अहिले भनेर 2-4 दिनमा त्यो परिवर्तन हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर अहिले सामाजिक सञ्जाल छन् होइन, सामाजिक सञ्जालको कारणले गर्दाखेरि हरेक कुरोहरू सायद उठिरहेको होला
अब दाइ, जुन एउटा यो माहौल हर्क साम्पाङको दोस्रो पटकको इलाम पुग्दाखेरिको जुन खालको एउटा माहौल देख्यो नि, त्यो माहौलले आशा जगाएको त छ होइन।
त्यहाँको जनतामा पनि।
अब लगभग लगभग डकेन्द्रसिंह थेगिमको जित सुनिश्चितताको कुराहरू आइरहेको छ। हिजो चाहिँ तपाईँको चाहिँ त्यहाँ कम्पिटेटर भनेको चाहिँ कङ्ग्रेस र एमाले मात्रै भन्दै थियो, पछिल्लो पटक कङ्ग्रेस दोस्रो दल भन्दै थिए। अब अहिले आएर डकेन्द्रलाई पनि चारवटाको कम्पिटिसन हुने भयो भनेर चाहिँ एउटा अहिले विश्लेषण व्याख्याहरू हुन थालेको छ। अब तपाईँलाई हेरिरहने दर्शकहरू, इलामे दर्शकहरूलाई के भन्नुहुन्छ, किन डकेन्द्रलाई भोट दिने दाइ?
मैले पनि त्यहाँ होटलमा चिया खानु जाँदाखेरि होइन यो मुढा एक्कासी कहाँबाट आयो भन्दै थिएँ क्या त्यहाँ। भन्नुको मतलब हामी चाहिँ यस्तो तरिकाले तत्तिएको थियो भुसको आगो जस्तै, मान्छेलाई थाहा छैन भित्र कति तत्तिएको छ भनेर होइन, कति जलाइसकेको छ भनेर। धुवाँ अलिअलि देखिएको थियो। त्यो भएको कारणले गर्दाखेरि त्यो एउटा लेभलमा राखेको होला होइन। अब यहीँ पनि त अब मेयर हर्क साम्पाङलाई रवि के अरे ऋषि धमलाले होइन एउटा कार्यक्रममा जे भए पनि एउटा उम्मेदवार हो नि त होइन, ल्याएर एउटा कार्यक्रममा कमसेकम बोल्न नदिएको अवस्था पनि थियो नि त होइन।
ओहो।
त्यो हिसाबले गर्दाखेरि अब त्यो उनीहरूले भन्ने नै भए होइन, हामी नै हो भनेर। तर को हो भन्ने कुरो चाहिँ जनताले निर्धारण गर्ने भएको हुनाले हामी चाहिँ जनतासँग विश्वास गर्नुपर्छ, जनताले के भन्छ र जनतालाई हाम्रो कुरो राख्न सक्नुपर्छ भनेर भन्छ। र पहिचान भनेको मैले अघि नै भने यो विखण्डनकारी शक्ति नै होइन, यही देशको त्यो पनि अहिलेको है यो गणतन्त्र होइन को मर्म छ नि एउटालाई बुझेर होइन त्यहाँभित्र रहेर यो देशको लागि हामी पनि अझ सहयोग गर्छौँ। हामी यो तपाईँहरूले भन्दा हामीले बेटर हामी काम गर्छौँ, त्यो हामीलाई चाहिँ यो किसिमको एउटा अधिकार दियोस् होइन, हाम्रो पनि नाम राखिदियो होइन त्यो लिस्टमा भन्दाखेरि डिलिट गरिदिन खोजेको कारणले गर्दाखेरि निस्केको यो शक्ति हो होइन। त्यो भएको हुनाले 41 घटक किन एक ठाउँमा आउनु पर्यो भन्दा पनि त्यो राज्य सत्ताले एकहोरो हेपाइको कारणले गर्दाखेरि यो बाध्यता बनिएको चिजहरू हुन् होइन।
र गरेको दमन। हजुर हजुर।
राजनीतिमा चाहिँ कहिले के हुन्छ नि विशेष गरी एउटा बाध्यताहरू सिर्जना हुन्छ क्या, बाध्यताहरू सिर्जना हुन्छ, रहर भन्दा नि बाध्यता हुन्छ। अब सायद रवि लामिछानेले उपप्रधानमन्त्री तथा गृहमन्त्री रहर थिएन होला, बाध्यता थियो होला होइन, त्यस्तै बाध्यताहरू हुन्छ। तर त्यो बाध्यताभित्र चाहिँ जनताको स्वार्थहरू चाहिँ हुनुपर्छ होइन। जनताको स्वार्थको लागि चाहिँ बाध्यताकारी भूमिका खेल्नुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। र 41 दल आउनु नै एउटा जितको नजिक हुनु हो।
हो
त्यहीमाथि अहिलेको पछिल्लो अवस्था अभियानहरू हेर्ने हो भने जित र मुद्दा हेर्ने भने त जित त निश्चितै छ नि होइन।
है, त्यो भएर इलाम 2 वासीले अब सोचेर चाहिँ मतदान।
किनकि राजनीति भनेको चाहिँ सोचेर सोच्नै परेन।
हजुर,
मैले भने नि, मैले इलाम 2ले यदि फरक नतिजा निकाल्छ भने तपाईँहरूको कारणले गर्दा पुरै दिन देशैभरि होइन चाहिँ त्यस्ता परिवर्तनहरू, सोचमा परिवर्तन आउँदैछ क्या मयु भन्ने दलमा।
राजनीतिक कोर्सको परिवर्तनको कुरा छ।
त्यो भएको कारणले गर्दाखेरि त्यहाँ डकेन्द्र थेगिमको जितै होइन क्या, त्यहाँ त 14 जिल्लाले त त्यत्तिकै जित भयो होइन। र पुरै नेपालभरि बस्ने नेपाली नागरिकहरूको एउटा होइन एउटा भावनाको एउटा जित हुनेछ क्या। र त्यहाँ चाहिँ त्यति बेला चाहिँ सह अस्तित्वको
को चाहिँ आभास हुन्छ।
आभास हुन्छ। किनभने यदि भोलि फेरि पहिचानको नाममा होइन उहाँहरूको मात्रै आफ्नो पहिचान, जस्तो मैले मेरो मात्रै पहिचान, मैले अहिले चाहिँ आन्दोलन गरिरहेको छु, अनि म फेरि भोलि आएर मैले चाहिँ अरूको पहिचानलाई चाहिँ मेटाउन खोजेँ भने म गलत हो फेरि होइन, त्यो चाहिँ गलत हो। तर त्यो यदि सहअस्तित्व स्वीकार गर्ने हो भने साँच्चै नै अहिले भनिरहेछ नि सहअस्तित्व, तर सहअस्तित्व व्यावहारिक रूपमा छैन भने क्या होइन। मेरो नाम नमेटाइदेऊ बाबा भन्दाखेरि चाहिँ होइन विखण्डनकारी भनेर ट्याग लगाइदिएको कारणले गर्दाखेरि केही भ्रामित पनि भए। तर हिजो धेरै स्वागत नेपालले पनि यो कुरोलाई चिरफार गरिदिनु भएको छ होइन, के हो भन्ने कुरो, पहिचान भनेको के हो भनेर। जो पहिचान विरोधी भएर र एउटा विरोधी किताबमा उभिएर अहिले व्याख्या विश्लेषण गरिराख्नु भएको छ, तपाईँहरूले पनि अध्ययन गर्नुपर्ने आवश्यकता देखिएको छु मैले चाहिँ क्या होइन।
है।
यो नेपाल हो, इन्टायर नेपाल हो यो होइन, नेपाल पुरै हाम्रो साझा घर हो।
हजुर
यो भित्र होइन कोही माथिल्लो तलामा बस्छन् होला होइन, कोही तल्लो तलामा बस्छन् होला, कोही अलिक दुईवटा झ्याल भएको कोठामा बस्छन् होला, कोही एउटा मात्रै झ्याल होला होइन, त्यो फरक विषय हुन् होइन।
हजुर
तर पहिला त्यहाँभित्र त बस्नु पऱ्यो नि त होइन। अनि घरबाट चाहिँ निकाल्न भने त घरमा आउनै दिएन होइन, बस्नै दिएन भने त त्यो सहअस्तित्व नै भएन नि होइन।
है।
त्यो भन्नाले यो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनले थुप्रै चेन्ज आउँदैछ होइन। मयु भनेरको दम्ब तोडिँदैछ होइन,
र राजनीतिक न्यू कोर्स सुरु हुँदैछ
न्यू कोर्स सुरु हुँदैछ। त्यो भएको हुनाले हामी त्यस्तै अब सहअस्तित्वको लडाइँको एउटा अन्तिम बिन्दुमा हामी आइसकेका छौँ। यति बेला हामीले होइन सगरमाथा चढ्दाखेरि हिलरी स्टेपमा मैले त्यहाँ होइन म त्यहाँबाट चाहिँ सक्दिनँ भनेर मैले चाहिँ आत्मबल घटाएँ भने सकियो नि, केही मिटर हो क्या त्यो चुचुरा पुग्नु हो त होइन।
है।
अहिले त्यो अवस्थामा छौँ हामी, त्यहाँ पुगिसकेका छौँ होइन,
हिलारी स्टेप पुगिसकेका छौँ, मतलब इलामे जनता हिलारी स्टेप पुगिसके
पुगिसकेको छ। केही मिटर हामीले कोसिस गऱ्यौँ भने हो अक्सिजन अलिक कमी होला होइन, फिजिकली हामीलाई होला होइन, तर हिम्मत गर्नु पऱ्यो क्या ए होइन। पुगेँ म, पुगिसक्यौँ होइन, केही मिटर छ, अब केही मिटर छ क्या भनेर हामी सबै लाग्ने भने र बुझाउने हो, विशेष त बुझाउने पनि हो। मैले भने नि गाउँघरमा त्यति साह्रो सूचनाको एउटा हक छैन होला, प्रवेश छैन, तर अहिले सामाजिक सञ्जालको माध्यमबाट हामीले पुर्याउने कोसिस गर्नुपर्छ होइन। हामी सबै निर्वाचन क्षेत्रमा पुग्न सक्ने कुरो पनि भएन छोटो समयमा। त्यो भएको कारणले गर्दाखेरि अहिले सामाजिक सञ्जाललाई प्रयोग गरेर यसरी हाम्रा कुराहरूलाई चाहिँ स्पष्ट जनताका साथ राख्ने गऱ्यो भने त्यो हरेक व्यक्तिको एउटा जिम्मेवारी त हुन्छ कि। जस्तो हाम्रो जिम्मेवारी भनेको हामीले यहाँ नआउँदा किन जानु पर्छ र होइन, इलाम हामी किन गयो भने त हाम्रो पनि एउटा जिम्मेवार हो नि होइन भनेर त्यो जिम्मेवारी पुरा गर्नको लागि हामी गएको हो।
है,
त्यो भएर त्यहाँको हरेक जनताले जसले बुझ्नु भएको छ, बुझेको कुरो चाहिँ अरूलाई बुझाउनु भयो भने
राम्रो हुन्छ
15 दिनमा, आज कति 10 दिनमा
फाइनल है।
फाइनल हुनेछ।